हामी चाहिँ गयौँ सुँगुरलाई चारो खोज्नु क्या। खाँदैछौँ थुक्पा मुकबाङ। गाइस, हामीले एक बोरा आधी चारो खोजेर थुक्पा बजाउँदैछौँ। Hi everyone, Sewa Sewa, welcome or welcome back to my YouTube channel, Suju Rai channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ छ धरानमा एकदम कुल वेदर। तपाईँहरूकोतिर के कस्तो छ वेदर? धरानमा चाहिँ एकदम कुल छ, घरिको पानी पर्छ तर घरिको घाम चाहिँ लागिरहेको थियो बिहान, तर अहिले चाहिँ एकदमै कुल छ। हल्का कुल भएको कारणले गर्दा चाहिँ आज चाहिँ हामी खाँदैछौँ थुक्पा मुकबाङ। अनि थुक्पा मुकबाङ खानु चाहिँ मेरो दिदीले बोलाएको हो। अनि हामी चाहिँ अब खानुलाई आइरहेको छौँ। अनि त्यस्तो चाहिँ मुकबाङ भन्नाले फेरि आइटम हेरेर नि साथीहरू नर्मल हो। अनि हामी चाहिँ खाना आँटिरहेको छौँ, म मेरो साथी दिदी बहिनी मिलेर। अनि let's see के कस्तो हुन्छ, गफसफ गर्दै भेटेको उपलक्ष्यमा गफसफ गर्दै खानु लागेको। अनि तपाईँहरूलाई पनि देखाउँछु ल के कस्तो छ भनेर। यो चाहिँ हाम्रो दिदीले थुक्पाको लागि आलु र चना रेडी गर्दो रहेछ। अनि मुकबाङ गर्नु भनेर चाहिँ तत्काल आएँ, तर यहाँ चाहिँ रेडी भएको रहेन रहेछ। बिचराको स्वास्थ्य अवस्था नाजुक भएको कारणले गर्दा।
र पनि म गर्दैछु तेरो युट्युब सपोर्टको लागि। यतिको दिदी हुन्छ।
अनि यहाँ ग्यासभन्दा ठुलो चाहिँ कराई बसाएको छ, यहाँ कहिले तातिने हो यो। अनि मेरो साथी पनि आइसकेको छ। हाई टिका मिस,
सेवारो सेवा नमस्ते जो
टिका
बत्ती बालेर
टिका यहाँ मुकबाङ गर्नुको लागि हामी तत्काल आएको, तर रेडी नै भएको रहेनछ साथीहरू, बिजोग भयो। ओफ साथीहरू, अहिले चाहिँ हामी एकदम कति धेरै समयपछि आएँ, अघि बनाएको भिडियोभन्दा धेरै समयपछि आएँ। किन भन्दाखेरि हामी चाहिँ गयौँ सुँगुरलाई चारो खोज्नु क्या। अनि त्यो भिडियो बनाउनु पर्यो भनेको त मोबाइलमा नै बिर्सेछु, नत्र तपाईँहरूलाई देखाउँथेँ। अनि सुँगुरको चारो चाहिँ फेरि कहाँ खोजेको साथीहरू भन्नुहुन्छ भने हाइवेमा क्या, रोडै रोड, यता विष्णु पादुका चोक, ए विष्णु पादुका रुद्राक्ष चोकहरू हुँदै घुम्दा घुम्दा क्या आम्मामामा गर्मीले फर्याक्क भइयो। अब चाहिँ खानुपर्ने हुन्छ। एक घन्टा पछि आउँदा चाहिँ फाइनली हाम्रो पाकेछ। अनि यसमा चाहिँ हाम्रो थुक्पा नि पाकेछ। अब चाहिँ ल पकाउने सेफ चाहिँ हुनुहुन्छ आजको मेरो दिदी। अन्डा चाहिँ पकाइरहेछौँ त नि।
हस् नबोलाउनु। अन्डा म मेरो मैले
अब चाहिँ हामीलाई चाहिँ दह्रो रुच्छ होला हौ। आमामा सुँगुरको चारो काट्दा काट्दा टिका नभएको त मेरो
भिडियो बनाउँदैन, मेन कुरा त्यो
टिका नभएको त म बिजोग हुने रहेछ।
कस्तो रमाइलो हुन्छ नि।
तँ त एक बोरा डेढ बोरा खोज्नु क्या,
त्यत्रो ठुलो त यत्रो
त्यही त त्यत्रो एक बोरा साढे एक बोरा खोज्दाखेरि अन्डा उसिने भनेको त जाँठीले उसिने न छ।
ले भन्नु पर्दैन त अघि मलाई।
त्यही त आइटमै भएन नि त मुकबाङ।
हुन्छ
ए छैन रहेछ नि बिचराको अन्डा।
भए सुनिहाल्छ।
ल सेटअप यहाँ रेडी हुँदैछ साथीहरू।
मेरोमा कस्तो लड्यो
यहाँ हेर्नु न हौ, हाम्रो सेटअप त रेडी भयो कि हाम्रो थुक्पा खान अन्डा नै रहेन रहेछ। अनि टिका किन्नु हुँदैछ। निम्नुले नै अन्डा किन्यो भनेर पैसा निकाल्दैछ।
ए यहाँ उसको सानो सुर्के थैली
सुके थैली कस्तो क्युट रहेछ नि, देखेन यस्तो छाडो बना न।
देखाइदिएन कस्तो राम्रो थैली भनेर, कस्तो राम्रो थैली भनेर।
ओ तिमीले बुनेको हो?
ए अँ भन्ने त छेमाले बनाउनु छ निम्बु छेमाले।
ए हो होइन, मलाई राम्रो लाग्यो निम्लो यो चाहिँ।
अनि निम्बुले यो थपेको क्या।
कति रुपियाँको हो यो चाहिँ? के
त्यो त थाहा भएन।
निम्बुलाई त त्यसै दिएको होला नि।
अँ उसलाई त उसले अनि टिपट्याप लगायो
होइन, मलाई राम्रो लाग्यो कहिले त, मलाई पो राम्रो लाग्यो साँच्चै।
टिपट्याप चाहिँ कसरी लायो?
यसो सिलाएर
साथीहरू कस्तो क्युट क्या उसको छ्यामाले बुन्नु भएको अरे। मलाई
हाम्रो आन्टीले कस्तो देख्नुहुन्छ कोही बेला कतिवटा ग्याप।
होइन, मलाई राम्रो लाग्यो है निम्लो। यतिका हेर त तपाईँ
अँ उयोमा राख्नु मिल्ने क्या, सानो उयो हुने।
यो पाउच जस्तै त भयो नि, सानो पाउच क्या।
अर्डर गर्यो भने बुनिदिनुहुन्छ होला छेमाले आन्टीले, तर भन्नुपर्छ।
त्यो त हाम्रो मम्मीले पनि बुन्नु आउँछ कि त।
आउनु पर्यो बुन्ने मान्छेलाई।
यो चाहिँ एकछिनको लागि बोल्नुपर्छ है।
कस्तो
म त यस्तो गर्छु।
कसले खिचिदिन्छ नि?
त्यहीँबाट उसले यस्तो स्क्रिनसट गर्छ नि त अहिले।
यहाँ खिचेर म पज गरेर स्क्रिनसट गर्छु क्या। ल ल रेडी,
ल
हेर्नु गाइज,
भयो कि भएन?
ल भइसक्यो। हाई एभ्रिवान, आज चाहिँ हामी फाइनली अघि मुकबाङ मुकबाङ भनेर मुकबाङ गर्नको लागि आएको छौँ।
हाई एभ्रिवान।
अनि हाम्रो आइटममा चाहिँ के के छ भनिदेऊ केटी हो।
थुक्पा, अन्डा,
थुक्पामा चाहिँ हामीले के के हालेको छौँ? अन्डा, थुक्पा अनि यो के भन्छ सोयाबिन फ्राई गरेर ला खाइ पो हालेको छु,
सोयाबिन,
अँ भन्छ।
हालेको छौँ। अनि अन्डा पनि छ, अनि यता आँप छ, अनि यो
आँप छ,
काँक्रा, डल्ले, कोक
काँक्रा, कपाली खोर्सानी, अनि कोक त छुट्नु भएन
कोक,
बिचमा
साथीहरू।
अनि यो चाहिँ
यहाँ चाहिँ स्पेसल छ फेरि हाम्रो प्यारी बहेनाले बनाएको इन्ग्रेडियन्ट्सहरू, अकबरे खोर्सानी र यो
अदुवा।
स्पेसल अचार।
चाहिँ थुक्पाको लागि हो। अनि आजको हाम्रो मुकबाङ चाहिँ अब यस्तै छ, गफ गर्दै खाने हो।
ल
गर्मी चाहिँ यस्तो छ, गर्मीले च्यालेन्ज गरेर चाहिँ जाडोमा खानुपर्ने, गर्मीमा खाँदैछौँ। अनि यसमा चाहिँ
ठाउँ चाहिँ सानो
सुक्खा थुक्पा
कोक त खानै पऱ्यो।
भएर।
लो ठाउँ त सानो छ, अब यस्तै हो।
म्यानेज गर्नुपर्छ।
ल अब खान सुरु गरौँ ल।
ल
खायौँ ल, खाए ल।
ल
मिठो नभए नि मिठो मानेर खानु है गाइजहरू, साथीहरू।
ल गाइजहरू,
यो चाहिँ प्योर भेज हो नि साथीहरू, यो अन्डा नि अब भेजमै गनिन्छ अरे सुक्खा होइन, झोलै
यो सुक्खा थुक्पा हो है गाइज।
झोल
हो।
सुक्खा सुक्खै
फर्स्ट बाइट खाए ल, खाए ल,
उयो पछाडि छ, हाल न त झोल।
अब अटिन अटिन होइन, यस्तै खानुपर्छ। ल मेरो भयो,
ल 1 2 3 यसो गर न बरु, यस्तोवाला चाहिँ तेरो बना।
लु खाए ल।
थम्नेलमा लु
अँ
लु भयो।
लु खाइमा
1 2 3। अँ
कस्तो भयो?
राम्रो भयो, मिठो भयो, मलाई त मिठो लाग्यो।
म त उचाल्दै पो रहेछु।
निम्लो थिचे हो।
होइन ठिकै छ,
मलाई बरु छेउमा बसेर सजिलो पो भयो, बिचमा बस, त्यही बिचमा बस्नलाई चाहिँ गाह्रो भयो।
त्यही त छेउमा बसेर सजिलो हुँदैन।
अब के गर्नु, पुड्को भयो जस्तै छ, ठाउँ पनि छैन। अनि मेरो दिदी र बहिनीको चाहिँ यहाँ फेरि बर्थडेमा जानुपर्ने अरे। अनि एकदम थोतेर थोतेर खाऊ भनेको टिका र मेरो त काम छैन है, टिका काम छ त्यही भए पनि खाने क्या जाने
थोरै खाने पेट खाली।
छैन। अब यत्रो खाएपछि त अब डाइटिङ पनि तोडिने भयो।
म त पछाडि बसेको क्या हौ,
हो। अप्ठ्यारो भएको
सेम यार।
यस्तो गर्नु
म त पुड्को भएर क्या यो भेटेको पनि छुइनँ यार। हो त।
निम्लोले बिरालेको मलाई पो ठिक लाग्यो।
कसरी कस्तो अप्ठ्यारो सजिलो सजिलो चाहिँ
ए अन्डामा त यस्तो रहेछ नि त।
कहाँ मलाई त मनपर्छ यस्तो वाला अन्डा।
हो, मलाई त्यस्तो मन पर्दैन हौ।
मलाई मन पर्दैन।
ल हो, मलाई त यो मिठो लाग्छ यस्तो त। त्यो फेभरेट हो, पाकेको होइन यस्तो।
यस्तै मन पऱ्यो, अप्ठ्यारो
बुझिँदैन होला नि त फेरि।
यो खोर्सानी अझै हाल्नु जस्तो भयो त मलाई त।
खोर्सानी छ
खानु मेरोमा पनि छ त टोकेर पनि, यो पनि ल्याएर खानु न।
कागती सक्यो है,
छ त।
छ त यहाँ।
ल्याउ त कागती यता हाल्नु।
म अन्डा धेरै मन पर्दैन हौ।
गाइस धेरै खानुपर्छ अन्डा, यसलाई काट्छ
के खाने हो पिरो? अनि पिरै खानु मन पर्ने किन खानु त?
होइन हौ मैदा।
मैदा
यो थुक्पा के को हुन्छ भन त?
यसो गरौँ न, कोक एभ्रीबडी ल, happy Coke day.
Happy Coke day.
कति मिठो भएको कोक।
थुक्पाले पनि ऊ हुन्छ नि।
यो कोक जस्तो मिठो त अरू केही पनि हुँदैन होला हौ, यो स्प्राइटहरू है। टिका लाग्यो कोक मनपर्छ?
आफ्नो आफ्नो टेस्ट।
सबै मनपर्छ।
निम्लुको फेभरेट
मलाई त सबै पनि ठिकै लाग्छ,
कोक र स्प्राइटमा कुन लाग्छ?
दुइटै खान्छु
आमामा हो र
नि दिदी।
म त कोक रोप्छु।
म त कोकै रोक्छु।
कोक अनि कहिलेकाहीँ स्प्राइट पनि मिठो हुन्छ।
म त अरू नै हो।
म त अन्डै खाएको रहेनछु। ल्या यो अन्डा त म खाँदिनँ यहाँ, यस्तो ल्याल छ। ट्राई गर्छु म एकचोटि।
खान मिठो हुन्छ टिका।
ओइ के सर्क्यो दिदी?
सक्यो
मजाले
नाच्नै पर्छ।
पानी खानु न।
ला हो, चिसो छैन।
यो पनि चिज गर्नु न सबैजना यसरी।
अघि गरिसक्यो।
यो हौ
ए हामी खाइसक्यौँ।
हो र
काक्रा टिका मिस
भयो, म त पनि
ल्या भिडियो मारिरहेको होला हौ मेरो चाहिँ।
होइन, ठिक छ। ल यस्तो
यस्तो गर्नु मात्र
खायौँ ल।
खाएँ ल।
मिठो छ।
पहाडे हो नि त, अर्ग्यानिक चिज छ है यहाँ चाहिँ गाइजहरू।
यो हालेन कसैमा?
सक्यो।
त्यो थोरै हालेको क्या यो।
छिटो छिटो खान्छ नि त खानु।
मेरो थुप्रै छ त नि, म त खानु अप्ठ्यारो भएर नि।
तिमी यस्तो भयो नि।
मलाई धेरै हालिदियो होला हौ।
तर म त
तिमी आफैले झिकेर त्यति राखेको है फेरि।
च्यालेन्ज गर भन्दा म त सक्दिनँ हौ।
म तर अलिक ढिलो खान्छु हौ खानेकुराहरू।
म पनि अलि ढिलो खान्छु त्यो त।
दिदी र मलाई चाहिँ ठिक हुन्छ होला।
अनि क्या अघि बिहान पनि मम्मीले उता जानुभयो सुनुवार दार्जिलिङ, अनि सुवाङलाई माथि लिएर गएको है, खुट्टामा झुन्डेको झुन्डेको छ, छिटो खाउँ भन्छु, अड्केको अड्केको गर्छ क्या भात, सक्दिनँ क्या म छिटो खानु।
म त
यहाँ भन्छ आरामले खायो नानी कहाँ गएर भन्छ कि,
आत्तिन्छ नि त।
आरामले नै खानु।
तर होइन म सक्दिनँ,
एउटा गाँस चबाएर चबाएर निल्छ अनि मात्रै अर्को हाल्छ। म त यहाँ चबाउँदैछु घुटुक्क निल्दैछु फेरि।
अड्किन्छ हौ निल्नु, यहीँ गिटलिक गिलिक हुन्छु म त।
फेरि राम्रो नचबाइ निल्दैन।
त्यो भएर त मोटाउँछ अरे त।
यता हालेर यता कुदायो अनि घुटुक्क फेरि हालिहाल्यो।
चबाउनु हौ, एकताल च्यापक्क गर
त्यही भएर त डाइजेस्ट गर्दा ढिलो हुन्छ अरे, अनि जिउमा लाग्छ अरे भन्छ। चबाएको छिटो हुँदैन।
कतिचोटि चपाउनुपर्छ थाहा छ? 32 चोटि चपाउनुपर्छ।
त्यो चाहिँ अति चबाउनु इम्पोसिबल कुरा नै हो होइन।
उयोमा हेर्नु हेर्नु त,
त्यो चाहिँ ओभर दह्रो मकै हुनुपर्छ अनि छुर्पी हुनुपर्छ अनि चपाक चपाइ चपाक चपाइ।
त्यस्तो खायो भने त रातो पर्छ।
दामी भयो हौ।
टिस्यु दिनु हुन्छ नि।
टिस्यु पनि टोइलेट।
यो अदुवा हाल्दा कस्तो मिठो छ सुजो।
त्यही सर्टकै दामी आउँछ नि, कस्तो मिठो पो हुन्छ यिनीहरूको हेर्नु क्या।
अदुवाले झन् खानेकुराको टेस्ट गर्छ नि त।
मिठो छ।
सुनमा सुगन्ध छुट्टिन्छ।
यतिको थुक्पा बनाएर बेच्यो भने त हाम्रो पनि होटल चल्थ्यो होला है।
चलिहाल्छ नि।
मान्छेहरूको भेज थुक्पा कस्तो हुन्छ यार, आम्मामामा।
वाउ छोरा।
पहिला आफूले भएकोमा त सस्ताले कति है यस्तो केटाकेटी हुँदा जस्तै हुन्छ हौ।
नदिनु अरे के हो तिम्रो छोराले?
यत्तिकै छ।
हो के मम्मी मम्मीलाई राख्दैछु
होइन, कहाँ राख्नु?
म त भयो भयो, मैले धेरै हालेको छु।
खान
नहुनु।
खाँदैन।
यस्तो चाहिँ खासमा मैले फर्स्ट टाइम कहिले खाएको थिएँ भने त्यो हाम्रो साइली दिदीले बनाएको थियो क्या चटपटे थुक्पामा, कस्तो मिठो लागेको थियो मलाई। एकचोटि गाउँमा थुक्पा पनि नपाउने नि त, त्यहीँ बनाएको अनि यो हालेको थियो क्या, मलाई कस्तो मिठो लाग्यो क्या।
मिठो हुन्छ र सक्यो दिदी त फर्स्ट।
गाइस, म चाहिँ फर्स्ट भएँ, सकेँ। मबाट चाहिँ बाई बाई गाइस। अब continue to be continue thing होइन।
कति ठुलो त्यसमा
टाउको छ कोक
टिस्यु दे त।
थोरै खानु।
टोइलेट टोइलेट दिएपछि चालु चालु ल देखाउँदैछ यसले त।
यहाँ
ला अन्त मुखले यस्तो।
ए के हुन्छ
तर के भयो त नि, अरू मुकबाङहरूले पनि यस्तो देखाउँछ त नि।
के भयो त टोइलेट के चाको टिस्यु छ त होइन।
त्यही त हो।
तर कस्तो मिठो टेस्ट क्या। के के हालेको अरे?
ए मम्मी पो आउनुपर्छ,
उयो अदुवा होइन, सुके खोर्सानी नुन पिसेर क्या भेज थुक्पामा दामी हुन्छ, चिकनमा पनि
एकछिन बाहिर राख्नु है।
उयो
ला गाइस मेरो छोरा पो आएछ।
लाम्चे कि डल्ले?
बिगा त्यो टुल they त अलिक सर न, हामी चाहिँ
सुकेको हौ लाम्चे डल्ले जे भए पनि।
हाम्रो चुवाङ बेबी आयो।
जाऊ त जान, डिस्टर्ब नगर, मुस्कान जाऊ।
खै हामी त गफै भएन खानु मात्रै।
सबैजना खानु व्यस्त भएर
अनि उयो के भन्छ नि, सुँगुरको कानहरू हुन्छ नि, सुँगुरको कानमा पनि नि यो चाहिँ दामी कस्तो मिठो हुन्छ क्या।
खेलेर किन आउँदैन? भएर पेस्ट बनाएको तिमीले यो
मम्मीलाई आयो त्यहाँ कि अघि भर्खर पिनेको हौ, तपाईँहरू चरा काट्न जानुभएको थियो नि त्यतिखेर।
बनाएर अहिले पिनेको कि। सुँगुरको कान त अब हाम्रो घरमा कस्तो हुन्छ थाहा हुँदैन होइन।
टिकारमा खाइ सिकाएन जस्तो साथी हाम्रो घरमा
दिदीहरूलाई
एउटा खाएन,
त्यसले खानै जानेन।
मिठो हुन्छ त। जिब्रो चाहिँ मलाई मन परेन कि, कान त मलाई दामी लाग्यो।
तर मैले पनि सानोदेखि नखाएर होला कान अलिक जान्दिनँ हौ खानु, तर हामीले मतवालीहरू रुक्कै हुन्छ कान भन्ने जस्तो।
मैले नि नखाएको त। अनि
कुरुक कुरुक भयो, कस्तो कस्तो अलिक है।
कस्तो दामी टेस्ट हुन्छ।
भाँडा भर्दैन त्यो चारो।
गरिँदैन।
खाने खाने कहाँ?
उहाँ पनि छ एक बोरा, त्यहाँ पनि छ आधी।
कहाँ? होइन, अनि अर्को चाहिँ कहाँ छ?
म एक बोरा पुर्याएको अघि।
ए, यो मात्रै होला भनेर त गर्छ नभए त।
एक बोरा।
ल धन्यवाद छोरी होस् अब।
गाइस, हामीले एक बोरा आधी चारो खोजेर थुक्पा बजाउँदैछौँ।
काउ काउ।
भयो, पुरै खानुभएको।
भयो भयो गाइस, धेरै खायो।
मैले मात्रै थपेछु त।
रुचेको थप्नु पर्ने। म पनि धेरै खान सक्दिनँ नि थुक्पाहरू त।
खानु नि हौ, कस्तो मिठो छ।
कोक र आँप खानु हुँदैन, फुड पोइजन हुन्छ।
हो, मासु खाँदैन बेलुका।
क्वार्टर चाहिँ थाहा त मलाई नि होला। होला होला,
अस्ति
ए, गर्मी भनेर हो साथीहरू,
फुड पोइजन हुन्छ।
क्वार्टर चाहिँ थाहा छ नि।
आँप र कोकसँगै हुँदैन अरे, फुड पोइजन हुन्छ अरे।
होला नि,
क्यामेरामा हेरेर भन त।
खोइ कसै भनेको छैन रे।
होला होला।
हाम्रो पनि डिजर्टमा आँप खाने भनेर मुन्डुले काटेको। कस्तो भयो त थुक्पा तिमीहरूलाई?
दामी
है, मिठो।
मिठो भयो गाइस,
राम्रो भयो।
भेज भए पनि कस्तो मिठो भयो।
भेज भए पनि हाम्रो भेज मासु छ नि यहाँ।
अर्ग्यानिक। ए, यो त फेरि हड्डी हो मासु।
एउटा कुरा थाहा भयो, यो अचार बनाउने थुक्पामा यो मिठो हुँदो रहेछ।
कस्तो दामी
थुक्पा हाम्रो त्यस्तै फ्रेस नै मिठो हुन्छ हुनु चाहिँ। दोकानहरूमा चाहिँ किन कस्तो थुक्पाहरू झन् कस्तो दिन्छ है, यो भेज त झन् च्याङ्ग
बेच्ने नै त हो भन्ने होला नि।
सल्याङ्ग हुन्छ।
अनि चाउमिनमा चाहिँ नि लसुन होइन, अनि सुकेको खोर्सानी, अनि के भन्छ टमाटर, त्यो पनि हुन्छ।
तिमीले होटल गरेको हो पहिला?
हो त, यहाँ गल्डे चोकमा नि।
किन छोडेको अनि?
एक्लै भएर नभ्याएर नि अब बिजनेस गर्नु गाह्रो हुन्छ नि त एक्लै त।
होटल त तर गर्नु पाएको दुईजना चाहिँ हुनुपर्छ है, बुढाबुढी त सपोर्ट चाहिँ हुनुपर्छ।
हाम्रो मुखबाङ होला नि गफ बेसी गर्छ।
के भन्छ,
अरूले कोक खाँदैन, मै हाल्दैन किन किन खानु होइन।
संस्कारको पापा कुक हो नि त, अनि त्यो हामीले गरेको थियौँ नि त। अनि नानी भएर चाहिँ नसकेर, नानी भएर चाहिँ अब भ्याएन नि त।
तिमीले तिम्रो अङ्कल देखाउँछ।
अनि झुक्क संस्कारको पापाको पनि बाहिर जाने उयो भयो नि त, त्यही भएर बेचेर क्या।
कहाँ भ्याउँछ त हौ नानीलाई होटलमा झन् है।
त्यस्तो हो।
होटलमा कम खट्नुपर्छ तर फाइदा पनि हुन्छ।
दुःख चाहिँ दुःख हुन्छ, पैसा चाहिँ तर त्यसैमा हुन्छ है।
दुःख त
गर्न चाहिँ सक्नु
हरेक किसिम सहनुपर्छ होटलमा गएपछि। खाने आउँछ, माग्छ, हरेक कुरा बोल्छ। अब त्यहाँनिर भन्नु भएन हो, सुन्नु पऱ्यो।
गइहाल पनि भन्नु मिलेन। राति कति बजीसम्म बस्नु पऱ्यो।
कतिजना ल आउने अनि खाने, खाँदै गएपछि उनीहरूको कुरा निक्लिने, अनि मुख छाड्ने छोरा केटा केटा। अनि अब मेरो बुढा चाहिँ किचनमा नि त पकाउने, अनि त्यसपछि म काउन्टरमा बस्थेँ नि त। अनि बहिनी नसुन्ने त्यस्तो गर्नु ल भन्थ्यो नि, मलाई कस्तो अप्ठ्यारो लाग्थ्यो। कोही बेला चाहिँ उठेर पढिरहन्थेँ होइन।
सुन्नुभयो गाइस, होटलहरू खोल्दा कति गाह्रो पर्छ होइन,
मेरो भोगाइ र बुझाइमा चाहिँ कि त खोल्यो भने ठुलो खोल्नु पर्दो रहेछ, कि त गाउँघरमा सानोमा पनि त्यस्तो त उयो हुँदैन नि त।
स्टाफ राखेर
त्यस्तो बिचकोमा चाहिँ धेरै गाह्रो हुँदो रहेछ मेरो भोगाइ चाहिँ।
रोज खान्छ। खै जिन्दगी गरेर पनि केही गर्नु सकिएन, म त के गर्नु होला र पागल हुन छु। त्यही सोचेर पनि दिमाग खिसिन आउँछ।
होइन हौ, होइन, अब तपाईँको त नानीहरूले सानै छ, बिस्तारै गर्दा भइहाल्छ नि त।
ए सानो छ नि त हौ, सुभाउन उसैलाई टाइम दिनुपर्छ त बुढाले।
अब नानी 9-10 वर्षको नहुन्जेल त हामीले त केही नसोच्दा पनि हुन्छ क्या।
खै गर्नेले मेरो बुढा भन्छ, गर्नेले 6 महिनाको नानी छोडेर पनि गरिरहेको छ भन्छ, हुन पनि हो।
उता त्यस्तो हो नि त। यस्तो हो, गर्नेले गर्छ तर नानीको बिस्यार हुन्छ नि त, नानीलाई टाइम पुग्दैन।
तर है हो, दोकान खोलेपछि नानीको अलिक बेस्यार चाहिँ बेस्यारै हुँदो रहेछ हौ।
त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्छ।
कतिको धेरै त्यो अब। अनि तिमीहरूलाई मेरो भ्लगमा आउँदा कस्तो लागिरहेछ त्यो पनि भन न।
त्यस्तो हुन्छ।
रमाइलो लागिरहेछ। खोइ कस्तो कस्तो लाज पनि लाग्छ है।
मतलब अस्ति पहिला पहिला चाहिँ अब छिटो छिटो तपाईँकोसँग आउँथेँ नि त, त्यस्तो लाग्दैन थियो।
अहिले त तर रमाइलो लागिरहेछ गाइस, सबैभन्दा धेरै चाहिँ मै आउँछु होला।
टिका त छुट्दैन हौ हरेक भ्लगमा। टिका चाहिँ ओभर सपोर्टिभ छ अनि ऊ पनि एकदम सपोर्टिभ छ नि फेरि। तर मेरो नजिक क्लोज वान्सहरू सपोर्टिभ नै छ।
म चाहिँ अहिले चाहिँ धेरै स्याहारेँ नि त।
अब गर्ने भने चाहिँ बिचरा उसले कति सेटअपहरू मिलायो, टिका पनि तुरुन्तै आयो। यतिको त हुनु परिगयो नि साथीभाइमा। अगाडि त काम नै भएन।
कोक भने दुई ग्लास खानु अन्त।
आउनु आउनु
ला मेरो कोक कुन हो?
यो हो नि तिम्रो कोक,
यो मैले खाइसकेँ।
यो चाहिँ
यो दिदीको,
मैले त दिदीलाई हालिदिएको, मेरो त यहाँ खाएर इन्नफ हो।
यो दिदीको हो क्या, मैले घटाएको, यो तिम्रो हो।
ए
तिमीले खाएकै त छैनौ, मैले खाएँ हो कोक त धेरै सबसे।
मैले यहाँ
मैले थुक्पा खाएँ नि त थपेर।
खोइ त घट्ने भनेको त कोक खाएर लिङ्कको पिता हुन।
तर मैले त अस्ति अस्ति भनेको कोक त कति कति दिदी बहिनीसँग भेट्दा त आमामामा कोक त।
गाइस हामी कोक
अब म यो मुकबाङ हाम्रो सकेपछि भोलि या पर्सिभित्र चाहिँ मम्मी र निम्लुको
ला
अहिले भन्नु हुँदैन।
होइन, त्यो होइन, के हुँदैन, निम्लु र मम्मीको चाहिँ आँपवाला च्यालेन्ज खेलाउने, कसले जित्छ।
कता नि मेरो नानीको स्कुल लागेको बेला हौ।
अँ खेल्नु चाहिँ खेल्नु न मम्मी, ब्याक क्यामेरामा चाहिँ हाम्रो मम्मी हुनुहुन्छ है।
अनि स्कुल लागिहाल्छ नि भोलि।
अनि जित्नेलाई 500 रुपियाँ पैसा पनि।
ला
के भोलि कुटुन्जेल खानुपर्ने?
अँ एक एक केजी ल्याइदिन्छु, अनि कसले खाने छिटो, जसले धेरै खायो त्यसले पैसा पायो।
म त सस्तामा फेरि।
ल साथीहरू, यस्तै अब दुःखम सुखम गफहरू, हाम्रो मुकबाङ चाहिँ यस्तै छ।
खानेकुरा धेरै धेरै मिठो भयो।
लु मेरो छोरा पनि रोयो साथीहरू।
लु बाई भनौँ न त।
ल हाम्रो मुकबाङ के कस्तो लाग्यो नभन, कमेन्ट गर्नु होला।
कमेन्ट गरिदिनु होला।
अब तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला।
हाम्रो आँप च्यालेन्ज
हस्, धन्यवाद।
आँप च्यालेन्ज चाहिँ, आँप च्यालेन्ज धेरै एकदमै आउनु आँटेको छ।
तपाईँहरूले चाहनुहुन्छ
आँप च्यालेन्ज चाहिँ अब चाँडै आउँछ, त्यसको लागि एक्साइटेड हुनुहुन्छ भने कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला। साइकल मऱ्यो।
ल आजको लागि यति नै भन्दै by By.
Bye bye.